सेवा, हेलो एन्ड नमस्ते guys, welcome back to new day, new vlog of Sammy's World. म चाहिँ हजुरहरूको आफ्नै रसिली हसिली सम्झना राई back again with new video. Guys, good morning, good afternoon and good evening. हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूलाई त्यही अनुसारले मैले ग्रिटिङ विस गरेँ है। गाइज, फेरि नयाँ भिडियो स्टार्ट भइसकेको छ। I'm all good है। हजुरहरू पनि सबैजना सन्चै सुबिस्तै हुनुहुन्छ भन्ने आशा राखेको छु मैले। सो गाइज, अब आज चाहिँ ऱ्यान्डम भ्लग, डेली भ्लग। अब आज चाहिँ म के के गर्दैछु भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। स्टे ट्युन गाइज है। अब आज पनि लाइक नर्मली बेसिकली अब के के गरिने हो त्यही मात्रै देखाउन गइरहेको छु। अब होप हजुरहरूलाई आजको भिडियो रमाइलो हुन्छ भन्ने आशा गरेको छु। Guys, keep watching.
Guys, हामी चाहिँ यहाँनिर विराट मेडिकल कलेज आएको छौँ यसको फलोअपको लागि। आज फलोअप होला जस्तो छैन है, ह्याङ लाग्दो दिमाग खराब भइसक्यो। गिद्दी क्या, घरि भन्छ के, घरि भन्छ के, घुमाएर घुमाएर पागल बनाइदिइसक्यो हामीलाई। ल गाइज, हामी चाहिँ यहाँनिर अब बिएमसीमा गएको थियौँ। बिएमसीको काम सकेर फेरि सेन्ट्रल मल गएर काम सकेर हामी चाहिँ यहाँ सृजा भाउजूकोमा नेल आर्टमा आएको छौँ। थाक्यो है गाइज, थाक्यो। आज त घुमेको घुमेछौँ हामी दिदीबहिनी। भाउजू चाहिँ उहाँ बिजी हुनुहुन्छ, एकछिनमा आउनुहुन्छ अरे। सो हामी यहाँ
So welcome back guys. म चाहिँ अहिले जिममा छु होइन। हाम्रो जिमको चाहिँ यो आज भिडियो सुट गर्नुपर्ने छ, त्यही भएर म चाहिँ अहिले जिम आइरहेको छु। म अरू बहिनीहरूलाई पर्खिरहेको छु, बहिनी पनि आउँदैछ नि, त्यही भएर ऊ आएपछि चाहिँ हाम्रो भिडियो स्टार्ट गर्ने हो। अनि आज चाहिँ बहिनी र म चाहिँ खास गरीमा बहिनीको फलोअप थियो र बिएमसी गएको थियौँ हामी, विराट मेडिकल कलेज गएको थियौँ। तर त्यहाँनिर फेरि लाइन थुप्रो रहेछ, अनि के र के, यो बिल्डिङदेखि त्यो बिल्डिङ, त्यो बिल्डिङदेखि त्यो बिल्डिङ घुमाएर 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 अनि हामी चाहिँ वाक्क भएर बरु भोलि देखाउने भनेर हामी चाहिँ फर्केर आयौँ। अनि त्यसपछि बजारमा काम थियो दुई तिन ठाउँ होइन, दुई तिन ठाउँ भन्नाले थुप्रै लोकेसन, डिफ्रेन्ट लोकेसन, डिफ्रेन्ट ठाउँमा हामी पुगेर घुमेर अहिले चाहिँ म ठिक्क यहाँ जिम आइसकेको छु। अनि आज चाहिँ हाम्रो जस्ट लिटल बिट सुटहरू छ, सुट सकेपछि अनि त्यसपछि फेरि ब्याक टु होम रिल्याक्स गर्ने। आज त एकछिन पनि बस्नु पाएको छैन, कुदेको कुदै बिहानदेखि होइन कामले। सो गाइज, अब एकछिनमा चाहिँ हाम्रो सुट स्टार्ट हुन्छ। अब हाम्रो बहिनीहरू आइसकेपछि म हजुरहरूलाई भेटाउने छु, मेरो बहिनी होइन, सुटको मेम्बरहरू सबैजना भेटाउने छु। So stay tune. So guys, मेरो चाहिँ यो जिमको लोकेसन देखाउनु पर्दाखेरि यो जिम चाहिँ मेरो विराटनगरको नेपाल बजार बिल्डिङमा छ। अब हजुरहरूलाई नेपाल बजार त थाहा छ होला, नेपाल बजारको पुरानो बिल्डिङमा यहाँनिर छ। यो चाहिँ हाम्रो जुम्बा हल भइहाल्यो, अनि कार्डियो हल चाहिँ उतापट्टि छ, अनि जिम सेसन चाहिँ भित्र छ है। अहिले एकछिनमा देखाउँछु ल त्यता चाहिँ। म चाहिँ गाइज यहाँनिर पर्खेर बसिरहेको छु है। म चाहिँ गाइज सो यहाँनिर पर्खेर बसिरहेको छु बहिनीलाई, कतिखेर आउँछ कुनि। मैले कति बजे भनेको थिएँ टाइम उसलाई, मैले 1 बजे भनेको थिएँ। एन्ड it's 2 बज्न आँट्यो, 1:45 भइसक्यो, अहिलेसम्म आएको छैन। उसले 1:30 बजीसम्म आउँछु दिदी भन्दै थियो, अहिलेसम्म आएको छैन। के साह्रो ढिलो क्या यो केटी, के साह्रो ढिलो। टाइम भन्ने चिज, टाइमको ख्याल राख्नुपर्छ क्या बहिनी, टाइमको ख्याल राख्नुपर्छ। टाइममा हिँड्यो भने, हरेक चिज टाइममा गऱ्यो भने सबै चिज राम्रो हुन्छ। सो टाइमको चाहिँ भ्यालु राख्नु सिक्नु पऱ्यो है। जो मान्छे पनि टाइमको चाहिँ भ्यालु राख्नु सिक्नु पऱ्यो भन्छु म चाहिँ है। किनभने हामीले टाइममा गरेको चिजहरू सबै चिज टाइम टेबलमा भएपछि, आया हो ल है, पलेटी कसेर बसेँ है गाइस म चाहिँ। अनि टाइममा गर्नुपर्छ क्या, हरेक चिज टाइममा गर्नु सिक्नुपर्छ। टाइममा गऱ्यो भने सबै कुरा टाइममा सकिन्छ, टाइममा रेस्ट पाइन्छ। रेस्ट गर्ने मान्छेहरूलाई त त्यही हो, टाइममा रेस्ट पाइन्छ। सो म चाहिँ अब अरू भिडियोहरू पनि एडिट गरिदिनु पर्ने छ यहाँको। त्यतिखेर अब बहिनी नआइन्जेलसम्म चाहिँ म भिडियोहरू एडिट गरेर टाइम पास चाहिँ गरिदिनु पर्यो यहाँनिर। अस्ति क्या कमेडी छ हेर्नु न, अस्ति बनाएको आधी भिडियो कस्तो कमेडी आएको छ। त्यही भएर अहिले चाहिँ फेरि यो रिसुट गर्नु पर्यो भनेर, अनि अरू अरू पनि सुटहरू छ, त्यो ठिक छ, गर्नुपर्छ। अनि अब यस्तै हो गाइस, सो हेर्दै गर्नु होला है अब म अगाडि के के गर्नेछु भनेर। ल ठिक छ, ठिक छ, ठिक छ। स्टे ट्युन गाइस, म चाहिँ अब त्यो बहिनीलाई फोन गर्नु पर्यो कहाँ आइपुग्यो भनेर। ल गाइज, हाम्रो मोडल is here.
मोडल बहिनी, मोडल बहिनी बिचरा बिरामी भइरहेछ अरे, सन्चो छैन। मोडल बहिनी सन्चो नभएर भएन नि त, सन्चो हुनु पर्यो नि त, सुट गर्नु पर्यो नि त। यस्तो राम्री बहिनी भएर अनि बिमारी हुनु पाइन्छ त? हँ, पाइएन नि होइन। यता चाहिँ हाम्रो यहाँ द जिमको ओनर हुनुहुन्छ है, हाम्रो सर। कस्तो अरे?
Main model with modulator.
हाम्रो यहाँ जिमको सर चाहिँ यहाँ हुनुहुन्छ है। तपाईँ पनि अब फेमस। बहिनी रेडी हो सुटको लागि? एकदम रेडी होइन? ल स्टार्ट गरौँ ल। अब सरले चाहिँ वहाँनिर के गर्दै हुन्छ?
सुत्ने ठाउँ वेट लगाएको।
वा खै ल प्याकिङ गरेर यो कता पठाउनुको लागि। ल गाइज हामी चाहिँ रेडी, लु स्क्रिप्ट हेरौँ, रेडी, भित्र पस्दिहालौँ ल। ल छिटो। ल सो गाइज यो चाहिँ मेरो जिम है। यहाँ चाहिँ अब भिडियो सुट गरेर थाकेर बसिरहेको छौँ हामी चाहिँ। यहाँ मेम्बरहरू यति धेरै हुनुहुन्छ। म चाहिँ यहाँ छु guys, I'm over here.
फस्यौँ फस्यौँ गाइज, हामी चाहिँ ट्राफिक सिग्नलमा फस्यौँ। छ्या, एउटा सामान पुऱ्याउनु गएको कि हामी एकछिन बर्का चाहिँ फस्यौँ।
एउटा फ्यान चार्जर दिनु।
सो गाइज अहिले चाहिँ हामी यहाँनिर ठिक्क हामी कञ्चनबारी र आइल निगमको बिचमा छौँ। बहिनी चाहिँ पछाडि सिकिस्त भएर बसिरहेछ।
बिरामी भइसक्नु भएको छ बहिनी।
बिचरा बहिनी बिरामी भइरहेछ। हिजो धेरै घुमेको निस्केको होला। हिजो धेरै घुमेर कति भन्दिनँ त्यो त, हिजो धेरै घुमेर यसलाई वाक्क भइरहेछ अरे नि। हामी चाहिँ यहाँ दराजमा आएको, सर दराजभित्र त्यहाँ अफिस जानुभएको छ, के गर्दै हुन्छ नि।
घुमेर टाउको दुखेर।
हामी चाहिँ यहाँ गाडीमा टक्क लाएर बसिरहेछौँ, हामी बसिरहेछौँ। ल अब चाहिँ हामी कफी खानु जाने कुरा हुँदैछ। कफी खानु जाने, के खाने अरे तिमी?
म त जे हुन्छ त्यही खान्छु।
कफी नखाने होइन?
आइस लाते खान्छु।
हाँ?
खान्छु कफी पनि।
आइस लाते खाने?
अनि स्यान्डविच पनि खान्छु।
स्यान्डविच पनि खाने, अरू के के खाने?
आज त त्यति मात्रै खान्छु।
आज त Only light.
Light light, only light.
Coffee नखाऊ।
कफी खान्छु। अस्ति उयो भइरहेछ।
तर उयो हुन्छ के अरे, कफी खायो भने चाहिँ तिम्रो त्यो दिकमिक दिकमिकहरू चाहिँ निको हुन्छ। मलाई चाहिँ हुन्छ है त्यस्तो, अब अरूलाई चाहिँ थाहा भएन।
होइन, त्यस्तै हुन्छ नि हुन्छ। यो कपाल चाहिँ आज किन भइ नै रहेको छैन साथीभाइहरू?
साथीभाइहरू तिम्रो कपाल के भइरहेछ बहिनी?
कपालै यस्तो यस्तो आइरहेको छ। तर आज हाम्रो सुट एकदम राम्रो भयो आज।
आज हाम्रो सुट चाहिँ दामी भयो, तर अझै कम्प्लिट गर्नै बाँकी छ।
अनुहारभरि फोहोरै।
कम्प्लिट गरिसकेपछि हामी द जिमको पेजमा हाल्छौँ। वाच आउट गाइज, त्यहाँनिर है फलो गरिदिनु होला।
फलो गरिदिनु होला।
म पहिला के भन्थेँ थाहा छ? लाइक गरिदिनु होला, फलो गरिदिनु होला, सेयर गरिदिनु होला। अनि म त्यो टोनमा अहिले बोल्दिनँ नि त, मेरो बहिनीले अनि where is your accent गर्छ क्या खालि। अहिले न्यू मी, न्यू सबै थिङ, न्यू खतरा सर आउँदै हुनुहुन्छ हो। ल गाइज अब चाहिँ हामी यहाँबाट चल्दिएको ल। गाइज हाम्रो चाहिँ आज यहाँ फ्रिस्टाइल जिम भिजिट हुँदैछ। आऊ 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 यता। जिम भिजिट हाम्रो फ्रिस्टाइल जिम। ल गाइज यो चाहिँ फ्रिस्टाइल जिम है, जिम भिजिट हुँदैछ आज। गाइज हामी चाहिँ यहाँनिर क्लासिको कफी आएको थियौँ, कफी खानु। कफी खाइसकेर चाहिँ हामी निस्किँदैछौँ। मैले भिडियो चाहिँ भित्र चाहिँ भिडियो बनाइनँ किनभने भित्र अब गानाहरू बजिरहेको थियो नि त, सो रेस्ट्रिक्सन गानाको, त्यही भएर भित्र नबनाएको। हामी चाहिँ यहाँ आएको छौँ।
गाइज हामी चाहिँ आज सबैतिर घुम्दै होइन, पुरा सबैतिरको एड गर्दै हिँड्दैछौँ। अहिले चाहिँ हामी यहाँनिर एयरपोर्ट साइडमा आएको छौँ, एयरपोर्ट साइडको क्लासिकोमा आएको छौँ। कफी खायो अरे। अब यहाँ हामीले चाहिँ खाजा मगाएको थियौँ, खाजा अलिकति ढिलो भयो, त्यही भएर अनि हामी टेक ओभर गरेर जाँदैछौँ। अब गएर उहाँ जिममै खाने हो। खाजा भोक लागिसक्यो।
आज त हाम्रो गेम पनि छ जिममा। कति excited.
Game very very excited, game गराउनु धेरै धेरै एक्साइटेड। ढिलो भइसक्यो, छिटो छिटो गरेर गएर गेम पनि गराउनु पर्ने छ। So much busy, so much work pressure.
Life
A this is life नि त, यो हो नि त, बिजी हुनु लाइफ हो नि त। सर फेरि आफ्नै बिजी हुनुहुन्छ।
ल गाइज, अब हामी चाहिँ यहाँबाट निस्केको ल, मिट you भरे गेममा।
दिदी, के खोल्नु भएको?
ए, तिमीलाई थाहा छैन के खोलेको?
अँ, के हो यो, हेरौँ न।
बहिनी, हामीले मगाएको मोमो क्या अघि क्लासिकमा।
ए, बिचरा, मेरो दिदी।
हतार भएर खानु पाएन नि त। अनि टेक ओभर गरेर ल्याएर खान आँटेको, कस्तो भोक लागिरहेछ हेर यहाँनिर।
यो चाहिँ दिदीको फेभरेट।
कोथे मोमो, my favourite. अनि यस खानु लागेको, हेर न कस्तो मोमो माउथ वाटरिङ उयो छ, लललम लललम माउथ वाटरिङ।
फेभरेट।
ल यहाँनिर हालेर हानिदिउँ ल।
ल ल, कति एक्साइटेड अति देख्न सक्नुहुन्छ तपाईँहरूले दिदीको फेसमा, हेर्नु उहाँको फेभरेट फुड।
एक्साइटमेन्ट। दामी। ल, let me taste it.
यो चाहिँ हामीले क्लासिकोबाट लिएर आएको। Rate 8।
Juicy, flavory, अब्बल दामी छ। टेस्ट गर त।
मेरो वान बाइट लिएँ ल।
जुसी, फ्लेभरी, दामी छ होइन? आम्मा, मजा आयो, मजा।
अति मिठो।
ओभर मिठो छ। मलाई त्यही भएर मनपर्छ क्या कोथे मोमो चाहिँ। अझै मलाई तृष्णाको चाहिँ ओभर मनपर्छ क्या। यो क्लासिकको पनि राम्रै रहेछ, फर्स्ट टाइम खाएको यो चाहिँ मैले, राम्रै रहेछ। ल, सो अब यो हामीले हानिदिउँ ल गाइस, ओभर भोक लागिरहेछ कि। मिट you फेरि एकछिनमा है। या गाइस, हामीले चाहिँ अब मोमो खाएर भ्याइसक्यौँ। अनि बहिनीले चाहिँ फेरि यहाँनिर रोस्ट पनि ल्याएको रहेछ, अब त्यो पनि खानु लागेको। अनि we have काँक्रो टु, काँक्रो टु, चियर्स। ल खाइदिउँ।
कुरुङ कुरुङको आवाज आउँछ यहाँ, मिठो आउँछ आवाज अब।
गाइस, अरू कुरामा पछाडि परे पनि खानेकुरामा चाहिँ कहिले पछाडि पर्नु हुँदैन।
नेभर।
जहिले अगाडि हुनुपर्छ। दामी। सो गाइज, आज चाहिँ यति नै हो है। अब हजुरहरूले मेरो भिडियो कम्प्लिट हेरेर इन्जोय गर्नुभयो भन्ने मैले पुरै आशा राखेको छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गरेँ भने हजुरले नोटिफिकेसन मार्फत मेरो नयाँ भिडियोहरू हेर्न सक्नुहुन्छ है। सो गाइज, आज चाहिँ हामी अब यहीँ छ्यात्यौँ। अर्को भिडियो नआइन्जेलसम्म चाहिँ stay safe, stay healthy, bye bye, take care, love you all,